नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामीसँग लक्ष्मण थारू हुनुहुन्छ। उहाँ खास गरी लामो समयदेखि थारुवान आन्दोलनमा लाग्दै आउनु भएको छ। यो बीचमा चाहिँ 42 महिना उहाँले टिकापुर प्रकरण पछाडि जसरी जेलमा बिताउनु भयो, त्यस पछाडि आजबाट गर्दाखेरि ठ्याक्कै 5 दिन अगाडि काठमाडौँ आउनुभयो र हिजो पत्रकार सम्मेलन गरेर थरुहट थारुवान सम्मेलन, त्यसै गरी युवाहरूको सम्मेलन लगायतका कार्यक्रम र अहिलेको जुन प्रकारको सङ्घीय विभाजन हामीले गरेका छौँ, यो विभाजनप्रति पुनः उहाँहरूको आपत्ति छ भने गिरीशचन्द्र लाल जुन आयोग बनेको थियो त्यो आयोगले टिकापुर प्रकरणका विषयमा गरेको छानबिनको प्रतिवेदन जस्ताको तस्तै सार्वजनिक गर्नुपर्ने माग पनि उहाँहरूले गर्नुभएको छ। टिकापुर प्रकरणकै बेलामा सम्मेलन र संविधान जारी गरेको समयमा युवाहरूको सम्मेलन गर्ने र अब पुनः सडकमा जान पछि नपर्ने लक्ष्मण थारू लगायतको यो चेतावनीलाई किन यसरी आयो त भनेर आज हामीले कुराकानीका लागि उहाँलाई निम्ताएका छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
धेरै लामो समय भयो होइन तपाईँसँग, जति बेला नेपालमा पहिचानको समावेशिताको आन्दोलन चल्दै थियो हामी निरन्तर रूपमा नियमित रूपमा संवादहरू गर्थ्यौँ, तर यो बिचमा टिकापुर प्रकरण भयो, 42 महिना ठ्याक्कै जेलमा बस्नुभयो, अहिले बाहिर आउनु भएको छ। एकचोटि पछाडि फर्केर यो 42 महिनालाई हेर्नुहुन्छ?
असाध्यै दुःखद, कष्टकर र वाहियात बस्दाखेरि चाहिँ त्यो हेर्न मन लाग्छ, तर करिब करिब मलाई लाग्छ त्यो एउटा कन्डिसन थियो। कुन नियतले कुन कारणले त्यो दिन बिताउनु पर्यो मलाई थाहा छैन, तर मेरो व्यक्तिगत रूपमा मेरो लागि एउटा युनिभर्सिटी, त्यहाँ पनि सिक्ने मौका पाएँ मैले, केही सिकाउने मौका पनि पाएँ। अनुभूति।
तपाईँ बाहिर आउनुभयो, तपाईँ लगायतका धेरै पछाडि थारू चौधरी थर जोडिएका नागरिकहरू बाहिर आउनुभयो। अहिले पनि 10-11 जना तीभित्रै हुनुहुन्छ क्यारे होइन? सांसद रेशम चौधरी पनि ती हुनुहुन्छ जसको चाहिँ जसलाई जन्मकैदको सजाय भयो र कतिपय चाहिँ निर्दोष साबित भएर तर जेल चाहिँ काट्नुभयो, निर्दोष साबित पनि हुनुभयो।
टिकापुर घटना साँच्चै सोचनीय विषय छ, चिन्ताको विषय पनि हो। हामी गम्भीर पनि बनाएको छ हामीलाई। त्यत्रो भाइलेन्स एउटा शान्तिपूर्ण आन्दोलनमा कसरी हुन गयो, यद्यपि मलाई त्यो जानकारी छैन त्यहाँको बारेमा।
प्रहरीको एसएसपीदेखि लिएर एउटा नाबालकसम्मको हत्या भएको छ। थारूहरूको धेरै घर पसल कबल भोलिपल्ट असाध्यै ठुलो क्षति पनि भएको छ।
मलाई के लाग्छ भने यो सम्पूर्ण घटनाको पछाडि राज्य दोषी छ, शासकहरू दोषी छन्। संविधान सभा, पहिलो संविधान सभाले यदि समयमै संविधान बनाइदिएको भए सबैको भावनाहरू, सबैको एजेन्डाहरू र सबैको माग मुद्दाहरूलाई कहीँ न कहीँ सम्बोधन गर्न कोसिस गरिदिएको भए मलाई लाग्छ यी दुर्घटना, त्यसपछि यो भाइलेन्सहरू होइन, मान्छेले तनाव बेहोर्नु पर्ने, थारू र पहाडी बिचको तनाव हुनुपर्ने, मधेसी र पहाडीको बिचमा तनाव हुनुपर्ने, जाति जाति बिचमा अलिकति अराजकतिर जाने, यो सबै त राज्यको कमजोरी हो। हामीलाई लाग्छ पहिलो संविधान सभाको असफलता नै अराजकताको कारण हो, टिकापुर घटना पनि हो एक। दोस्रो कुरा तपाईँको राज्यको प्रशासन यन्त्र, राज्यको सम्पूर्ण संयन्त्रहरू कुनै जाति विशेषको लागि प्रयोग गरिनुहुन्न। अखण्ड सुदूरपश्चिम माग्नेहरूको पछाडि पछाडि प्रशासनको ताँती थियो, सहयोग थियो, सपोर्ट थियो। थरुहट माग्नेहरूलाई वाहियात जातीयताको कुरा, कट्टरताको कुरा, हिंसाको कुरा वा कुनै न कुनै बहानामा जेल हाल्ने प्रयास पहिल्यैदेखि भएको, झुट्टा मुद्दा लगाउने प्रयास अहिलेदेखि होइन, 64 सालदेखि भएको।
योजनाबद्ध रूपमा तपाईँहरूलाई फसाउने काम भयो भन्ने तपाईँको बुझाइ भयो।
योजनाबद्ध रूपमा थारू कम्युनिटीलाई आतङ्कित पार्ने काम गरियो। हामी 27 जनालाई झुट्टा मुद्दा लगाइयो। कैलाली जिल्लाको 2075 साल फागुन 22 गते फर्स्ट भर्डिक्ट हो त्यो डिस्ट्रिक्ट कोर्टको। यद्यपि मलाई के लाग्छ भने त्यो भर्डिक्ट हेर्दाखेरि चाहिँ त्यो फर्स्ट हो, हामी आत्तिनु पर्ने केही छैन।
जुन चिज कैलाली जिल्ला अदालतको आयो, यो चिज त नेताहरूले, सत्तामा बस्नेहरूले, क्याबिनेटले गर्नुपर्ने कुरा हो। फेरि पनि हाम्रो अगाडि बढ्ने अधिकार, कानुनी उपचार खोज्ने कुराहरू छँदैछ। हामी जिल्ला अदालतको फैसला मन परेन, हाम्रो चित्त दुखाइ छ, हाम्रो चित्त बुझेन, हामी उच्च अदालत दर्ता, अपिल दर्ता गरिसक्यौँ। र दुईवटा कुरा एकदमै सिरियस छ टिकापुरको सवालमा। टिकापुरको घटना मैले सुरुमै भने तपाईँले, पहिलो संविधान सभाले संविधान बनाइदिएको भए त्यो दुर्घटना हुने थिएन। बनाएन, अर्को संविधान सभाले संविधान बनाउँदै गर्दाखेरि भूकम्प आयो। भूकम्पले तारहरू सब जोडिदियो, जनताको तारहरू छुटाइदियो,
नेताको तार जोडिदियो।
जनताको दैनिक जीवनलाई अस्तव्यस्त बनाइदियो, नेपालको अर्थतन्त्रलाई पुरै तपाईँको तहस नहस बनाइदियो। नेताहरू 4-5 जनाको सीमित कोठामा निर्णय गर्ने नेताहरू, मनपरी निर्णय गर्ने नेताहरूको तार चाहिँ जोडाइदियो कि भूकम्पले। भूकम्पले जोडिएको तारलाई उनीहरू चाहन्थे कुनै न कुनै ठाउँमा यस्तो हिंसा होस्, दुई चारजना नेताहरू मरुन्, दुई चारजना पुलिसहरू मरुन्, त्यसपछि भाइलेन्स भयो भने हामी सबै शक्ति प्रयोग गरेर।
तर एउटा चिज सम्झनुहुन्छ लक्ष्मणजी, त्यो तपाईँले भनेको तार जोड्ने कुरा चाहिँ भूकम्प पछाडिको ठ्याक्कै हिसाब गर्दा 14 दिन पछाडि भयो। त्यो 14 दिनको घटनामा चाहिँ अर्थात् संविधान जारी गर्ने ल्यान्डमार्क सहमति जो उहाँहरूले 16 बुँदामा गर्नुभएको थियो नि, त्यसमा चाहिँ थारू नै पछाडि जोडिएको नेता विजय कुमार गच्छेदार पनि हुनुहुन्थ्यो।
विजय कुमार गच्छेदारले 7 प्रदेशमा उहाँ असहमति जनाउनु भयो। कसैले 10 प्रदेश, कसैले 11 प्रदेश राखे। विजय कुमार गच्छेदारले कम्तीमा 8 प्रदेश राखौँ भने हो त्यतिखेर। कैलाली र कञ्चनपुरको केही भूभाग मिलाएर एउटा क्लस्टर, नाम जे भए पनि थरुवट नहोला अरे, कसैले थरुवटदेखि चित्त दुखाइ छ भने शेरबहादुर देउवा प्रदेश राखिदिउँ, हामीले त्यतिखेर भनेका छौँ सुशील कोइराला प्रदेश राखिदिउँ, चित्तै दुखाइ छ भने थरुवटदेखि मान्छेको आतङ्कित हुने कुरा छ भने। अब दुईवटा कुरा मैले बानियाजी, एउटा कुरा त के हो भने तपाईँको संविधान बन्दै गर्दाखेरि सबै मान्छेहरू आन्दोलनमा थिए, सबै मान्छेहरूको आफ्नो मुद्दाहरूलाई छुट छ कि सचेततापूर्वक मान्छेहरू रोडमा उठाइराखेका थिए, संसदमा उठाइरहेका थिए, थारूहरू पनि उठाएको हो, लाखौँ थारूहरू रोडमा थिए। अब टिकापुर घटना 7 गतेको घटनालाई मिडियाले, यहाँको शासन प्रशासनले यसरी एकतर्फी रूपमा प्रसारण गर्यो कि मानौ त्यो नाबालक बच्चा थारूले गएर गोली हानेर मारे। थारूसँग कसैसँग बन्दुक थिएन, हतियार थिएन, दुई तला माथि भएको बच्चा थारूको गोलीले मर्या होइन। अनुसन्धान होस्।
योभन्दा बढी अनुसन्धान तपाईँले के खोज्नुभयो? अदालतले नै निर्णय सुनाइसके पछाडि अर्को अनुसन्धान किन चाहियो? अदालतलाई पनि नमान्ने?
अदालतको तिनवटा प्रक्रिया हुन्छ। अदालतले हामीलाई प्रशासनले मुद्दा लगाइसकेपछि पहिलो हामीसँग बयान लियो, त्यसपछि उसले साक्षी बयान लियो, हाम्रो साक्षीको बयान, त्यसपछि जाहेरी बयान लियो। जाहेरी बयानसम्म आउँदाखेरि अब केही साथीहरूको अहिले तामिलीमा छ मुद्दाहरू। र मलाई के लाग्छ भने जिल्ला अदालतको निर्णय हामीले चित्त बुझाएको छैन
त्यो त तपाईँले भन्नुभयो हामी पुनरावेदन जान्छौँ, यहाँ उच्च अदालत र सर्वोच्च अदालत जाने बाटो त खुला रह्यो, तर आजसम्मको हेर्दा त तपाईँहरू दोषी प्रमाणित हुनुभयो नि।
र हामी दर्ता पनि गरिसक्यौँ। तपाईँको तिनवटा प्रक्रिया, हामी दोषी प्रमाणित भएको छैनौँ। किन दोषी प्रमाणित भएको छैनौँ भने
जिल्ला अदालतसम्म त तपाईँहरू दोषी नै हुनुभयो नि। त्यो भागीदारी धेरै र थोरै भयो होइन, तपाईँहरू कसैलाई निश्चित समयावधि तोकिया छ, कसैलाई जन्मकैद भनिया छ भने भागीदारी कम र बढी भयो, तर दोष त प्रमाणित भयो नि।
जिल्ला अदालत अब दुईवटा कुरा हुन्छ, एउटा प्रत्यक्ष संलग्न सोझै आपराधिक घटना आफैले घटाउने आफैले गर्ने, अर्को कुरा के हुन्छ भने शङ्काको रूपमा यो पनि हुनसक्छ है,
योजनामा संलग्न, अप्रत्यक्ष संलग्न।
यो पनि अब कुनै न कुनै रूपले हामीलाई चाहिँ हाम्रा शासन सत्तालाई अलिकति अप्ठ्यारो पार्न सक्छ है। हामी घुस खाँदा पनि चुपचाप बसिदिनु पर्ने, देश अस्त व्हाइट बडीको के तपाईँको काण्ड घटाउँदा पनि चुपचाप बस्नुपर्ने, निर्मला पन्तको हत्यारा पत्ता नलाग्दा पनि चुपचाप, यस्ता यस्तोमा यो बोलिरहेको छ, त्यही भएर यिनलाई 3 वर्षको लागि यसो अलिक दाग लगाइदिउँ भन्ने न हो।
तर यो विषयलाई तपाईँहरूले बढी किन जातीयताको रङ दिन खोजेको हो?
अदालत तपाईँको
किनभने टिकापुरको प्रकरणबाट थारू नेताहरू जेलमा परे होलान् या पछाडि थारू थर भएका नेताहरू जेल परे होलान्, तर म टिकापुर बारम्बार गएको छु, त्यहाँको बस्ती हेर्दा खालि थारूको मात्रै बस्ती पनि छैन, होइन? पछिल्लो दिनमा त अछामबाट या पहाडबाट गएर बस्नेहरूको ठुलो बस्ती छ। आजको दिनको कुरा गर्ने हो भने त फेरि भाइ भाइ मिलेर बस्ने, बिहेवारी गर्नेदेखि लिएर मेला पर्व गर्ने, भारो पर्व गर्ने जम्मै सुरु भएको छ। फेरि पनि थारू र थारूलाई मात्रै चाहिँ दमन भयो, थारूलाई मात्रै चाहिँ यसो गरियो भन्ने यो जातीयताको बिउ किन रोप्न खोजे?
हामी जातीय कुरा कहिल्यै गरेनौँ, जातीय कुरा हामी गरेकै छैनौँ। हामीले के भनेका छौँ भने हामीमाथि अन्याय भयो, अपमान भयो, राज्यले हामीले
भन्नुहोस् न, लक्ष्मण थारूमाथि अन्याय भयो भन्यो भने हुन्छ, थारू सम्पूर्ण समुदायमाथि भन्न त भएन नि त।
थारू कम्युनिटीमाथिमा त तपाईँले एउटा उदाहरण दिन्छु। मेरो एकजना साथी मास्टर्स गर्दै हुनुहुन्थ्यो काठमाडौँमा 2056 सालमा ऊ मास्टर्स गर्दै हुनुहुन्थ्यो। उहाँ पूर्वबाट गाडी चढ्नुभयो, त्यही गाडीमा अरू पनि काठमाडौँमा पढ्न नआउने तर अलिकति यहाँ रोजगारी गरी खाने 8-10 जना थारू त्यहाँ बसे। ड्राइभरले गाडी चलायो, खलासीले दुईजनाको सिटमा 3जना बसाल्यो, सबै टिकट काटेको छ, जबरजस्ती 3जना बसाल्यो। पछाडि उहाँ एकजना मान्छेले बोल्नुभयो, किन यसो गरेको, दुईजनाको सिट हो तिन तिन, तपाईँले के भने, तपाईँलाई के पर्यो, यी थारूहरूलाई मैले भने हो होइन। अनि उहाँले भन्नुभयो म पनि थारू हो। ए गोरो पनि थारू हुन्छ, शासकहरू के यो एउटा तपाईँको मैले होइन होइन मैले भनेको कुरा के हो, भने थारू कम्युनिटीहरूमाथि थारूलाई हेर्ने नजर राज्यको एकदमै गलत छ, नम्बर 1।
त्यो 56 हो भने लक्ष्मणजी, अहिले 76 हो।
नम्बर 2, शासकहरूको व्यवहार पनि गलत छ। म शासकैहरूबाट भन्छु, तानाशाह शासकहरू हुन् यिनीहरू।
मुलुकमा जातीय शासक त छैन नि हाम्रो।
जातीय शासक छ नेपालमा, जातीय शासन छ त अहिले पनि छ। तपाईँ मान्नुहुन्छ संविधान
जनताले निर्वाचित गरेको संसदबाट निर्वाचित शासक नभनौँ, सरकार भन्ने होला।
विचार सिद्धान्त दर्शनमा एउटा अडिग, मेरो दर्शन यो हो, मेरो सिद्धान्त यो हो, म यहाँसम्म पुग्न चाहन्छु। कुन पार्टीसँग छ? कम्युनिस्ट एउटा देख्नुहुन्छ, म एउटा कुनै कम्युनिस्ट लिडरै देख्दैन।
तपाईँ मलाई एउटा चिज देखाइदिनुहोस् त, काङ्ग्रेसको 86 पृष्ठको छ, नेपाल कम्युनिस्ट पार्टीको 48 पृष्ठको छ, अन्य पार्टीहरूको आफ्ना घोषणापत्र छन्। कुन पार्टीको घोषणापत्र या पार्टीको दस्तावेजमा थारू समुदायलाई चाहिँ दमन गर्ने, उत्पीडनमा पार्ने भनेर लेखा छ र?
मलाई लाग्दैन त्यसरी लेखिराख्नुपर्छ जस्तो लाग्दैन मलाई। दस्तावेज सबैको राम्रो छ। कुनै पार्टीको दस्तावेजमा निर्मला पन्तको हत्यारालाई हामी लुकाउँछौँ भन्ने लेखेको छैन। व्हाइट बडी काण्डमा हामी अर्बौँ घोटाला गर्छौँ लेखेको छैन कुनै पार्टीको घोषणापत्र। टनकपुर बेच्छौँ भने कुन पार्टीको घोषणापत्रमा लेखेको छ? सिमाना बेच्छौँ, राष्ट्रघाती सम्झौता लेखेको छ कुनै पार्टीको घोषणापत्रमा?
होइन, यी सबै चिजबाट त, त्यही त लक्ष्मणजी, यी सबै चिजबाट त खालि एउटा समुदाय, एउटा जाति विशेष भन्दा पनि त्यो वाइट बडीकै कुरा गर्दा त्यो वाइट बडीमा परेको तपाईँ त्यो 4 अर्ब 56 करोड, त्यसभित्र मैले तिरेको कर पनि होला, तपाईँले तिरेको कर पनि होला, द्रोणजीले तिरेको कर पनि होला, या अर्को कसैले तिरेको कर पनि होला नि त।
जनतालाई छारो हाल्नका लागि त यिनीहरू त
यसलाई किन हामी जाति विशेष भन्छौँ? मात्रै जातिको कुरा भन्दा समुदायको र समग्र मुलुकको कुरा गर्दा के हुन्थ्यो भने?
मैले दुईटा चिजलाई म तपाईँलाई दुईटा चिजमा जानकारी गराउन चाहेँ। एउटा चिज अहिले पनि यो 2072 को संविधान जातीय संविधान हो, बुझ्नुभयो? हामीले जातीय संविधान बनाऊ भने होइन। थारू एउटा नेसन हो, तामाङ एउटा नेसन।
तपाईँले सुन्नुहोस् न, हिजो जो पत्रकार सम्मेलन गर्नुभयो त्यहाँ भनेको एउटा शब्द म तपाईँलाई जातीय किन खोज्या होइन, तपाईँले बोलेको कुरामा म किन असहमत छु भन्न चाहन्छु।
सुन्नु न,
तपाईँले भन्नुभयो मधेसीले मधेस मागे दिने, सुदूरपश्चिमवालाले सुदूरपश्चिम मागे दिने, होइन, कर्णालीवालाले कर्णाली मागे दिने, हामी थारूले चाहिँ थरुहट माग्दा किन नदिने भनेको थरुहट त कुनै न कुनै रूपमा जातीय या पहिचान सम्प्रदाय त हो नि।
अखण्ड सुदूरपश्चिम त्यसलाई एउटा नेसनको रूपमा लैजाउँ होइन। थरुवट भनेको कुनै त्यो अर्को बहस हो।
त्यो फेरि अर्को बहस हो।
तर स्पष्ट कुरा के, संविधानमा जाँदाखेरि म दुईवटा कुरा जोड्छु, एउटा टिकापुर घटना, एउटा संविधान। नेपालको नयाँ संविधान यसरी बन्यो कि जातीय संविधान बन्यो।
किन भन्नुहुन्छ भने आयोग बन्यो हो, थारू आयोग, मुस्लिम आयोग, अरू अरू आयोग बन्यो, बाहुन आयोग खै, क्षेत्रीय आयोग खै?
बाहुन आयोग बनायो भने त शासकलाई किन आयोग चाहियो भनिहाल्नुहुन्थ्यो नि तपाईँहरू।
ए थारूहरूको बारेमा चाहिँ रिसर्च गर्न हुने, अनुसन्धान गर्न हुने, आयोग बनाएर तपाईँको रिपोर्ट
अन्यमा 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 बाहुन छेत्री दलित र दशनामी लगेर राख्दाखेरिमा त किन राख्या भन्नुभयो?
होइन होइन, अब त्यो थारूहरूको लागि चाहिँ आयोग बनाएर थारूहरूको सबै चिज रिसर्च गर्न हुने, थारूहरूलाई दुई चारजना मान्छेलाई यसो होइन आयोगको बसेर भत्ता सत्ता खानालाई त्यहाँ थन्क्याइदिन हुने एउटा लिडरलाई, अनि बाहुनको बारेमा बाहुनले यो देशमा के के गरिरहेको छ, बाहुन कुन दर्जामा छ, कति शिक्षित छ, कति व्यापारमा छ, बाहुनको आयोग नबनाउने,
बाहुनको मात्रै नभन्नु, छेत्रीको नि भन्दैनस्।
क्षेत्रीको पनि बनाउनु पर्यो। त्यसो भए मलाई के लाग्छ भने एक अर्को कुरा तपाईँको
तर त्यो आयोग नबनाएको भए तपाईँ के भन्नुहुन्थ्यो लक्ष्मणजी आजको यही हाम्रो अन्तर्वार्तामा भने थारूको एउटा आयोग पनि बनाउन नसक्ने यो सामन्त ब्राह्मणवाद सोचको यो चाहिँ सरकार भन्नुहुन्थ्यो क्या तपाईँ?
म तपाईँकै यो मिडियामा के भन्छु भने आजै खारिज गरिदिनुहोस्, बनाउने हो भने बाहुन आयोग पनि क्षेत्रीय आयोग पनि बनाउँ न थारू आयोग हामीले चाहिएन, आजै खारिज गर्दै हुन्छ, हटाइदिए हुन्छ आयोग। हामीले आयोग मागे होइन, हामीले मागेको कुरा के हो भने नेपालको अहिले 2072 को नयाँ संविधानको प्रस्तावनामा के लेखियो भने सम्पूर्ण समुदाय, सम्पूर्ण जाति, सम्पूर्ण भाषा क्षेत्रको मान्छेलाई राज्यको हरेक निकायमा समानुपातिक सहभागिता गराइनेछ, समान सहभागिता।
तपाईँले मागे चाहिँ थरुहट प्रदेश। त्योभन्दा मेरो प्रश्न चाहिँ लक्ष्मणजी सुन्नुहोस् न, मेरो प्रश्न चाहिँ मेरो एउटा साथी छ किशोर चौधरी, मसँगै काम गर्छ यहाँ, हामी सँगै सहकर्मी हौँ होइन।
मेरो प्रश्न यो हो, सुन्नुहोस् न,
उहाँ उदयपुरको चौधरी हो। विजय कुमार गच्छदार तपाईँ हामीले चिनेकै छौँ, उहाँलाई तपाईँ शासक भन्नु होला होइन, उहाँ सुनसरीको थारू हो होइन। लक्ष्मण थारू धनगढीको थारू हो होइन, धनीराम अर्को ठाउँको। यी जम्मैलाई कसरी तपाईँ थरुहट प्रदेश बनाउनुहुन्छ भने कसरी बन्छ? भूगोल कसरी जोड्ने? टुक्रा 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 ल्याएर जोडेर अनि रफू भर्या लुगा बनाउने?
इन्डियामा बिहार प्रदेश बन्यो, बिहारीहरू मुम्बईमा पनि छ। म केरला जाँदाखेरि तपाईँको केरला, पोन्डुचेरी, महाबलीपुरम, चेन्नई होइन, पोन्डिचेरी भन्ने ठाउँमा तपाईँको यति धेरै बिहारीहरू रहेछ, त्यो ओल्डफिल्ड छ त्यहाँ होइन, त्यहाँ जम्मै तपाईँको बिहारीहरू तपाईँको 50 वर्ष देखिरहेछन्। अब त्यहाँ तपाईँको साउथ इन्डियनहरूलाई ल्याएर अब तिमीहरू त्यहीँ बस्नुपर्छ भन्ने छ, बन्यो त
त्यसो भएर जातीय प्रदेश या जातीय नाम नबनाउँदा राम्रो हो कि भने?
बिहारीको नाम बन्यो। बिहारीहरू तपाईँको बाहिर पनि छ, तर बिहार प्रदेशमा तपाईँको अरू स्टेटको मान्छेहरू पनि छ, अरू समुदायको मान्छेहरू छ। त्यो एउटा पहिचानको रूपमा त्यो स्थापित भएको पहिचान हो, ऐतिहासिकता हो। त्यसले त्यो देशको एउटा समुदाय, एउटा प्रदेशको छुट्टै पहिचान दिन्छ। हाम्रो देशमा विविधता छ है भन्छ, हाम्रो देशमा पनि विविधता छ।
अब हामी फरक बाटो गइसक्यौँ नि, तपाईँकै छेउको प्रदेशको नाम कर्णाली प्रदेश आइसक्यो।
हामीले अखण्ड सुदूरपश्चिम आइसक्यो।
त्यो सुदूरपश्चिम तपाईँको प्रदेशको प्रदेश सभाले संविधान त प्रयोग गरेको निर्णयमा म जान्न होइन। अब हामीले चाहिँ तपाईँ अरू प्रदेशका नामहरू गण्डकी प्रदेश आइसक्यो, त्यसो भएर कम्तीमा जातिको नाममा त प्रदेशको नामाकरण सुरु भएको छैन। बरु संविधानमा लक्ष्मणजी अर्को एउटा प्रावधान छ नि, जुन संविधान तपाईँ मान्नुहुन्न होइन, त्यो संविधानमा विशेष क्षेत्र र संरक्षित क्षेत्र भन्ने जो प्रावधान छ त्यो कार्यान्वयन गराउनलाई दबाब दिन छोडेर किन यो हुन नसक्ने कुरा दौड्या?
देशको ढुकुटी चाहिँ, देशको ढुकुटी डाडु पनि हाम्रो हातमा हुन्छ। तिमीहरू भोक लाग्यो भने यो ढोकाबाट बाहिरबाट थाल थाप है, म चम्चाले हालिदिन्छु भने हो त्यो एक। अर्को कुरो 7वटा प्रदेशको अवधारणा नै गलत छ। मलाई लाग्छ तपाईँको कञ्चनपुरदेखि चितवनसम्म एउटा प्रदेश राखौँ, त्यो थरुहट प्रदेश नराखौँ, नाम नराखौँ, शेरबहादुर देउवा वा भीमरावल प्रदेश राखिदिउँ त्यो प्रदेश। किन मैले यो भन्दैछु भने तपाईँको थारूहरू जुन ठाउँमा थात थलोमा ऐतिहासिक रूपमा 25,000 वर्षदेखि जहाँ बसिराखेको छ त्यो थारू कम्युनिटी पहाडको त्यो चुरेमा पनि जान्न, वाडा अध्यक्षमा लड्न। एक तपाईँको इलेक्सन कमिसनले जसरी तपाईँको क्षेत्र निर्धारण गर्यो त्यो पनि हामी धेरै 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 हामी हेरिरहेछौँ, अहिले हामी सशङ्कित भएको छौँ जुन रूपमा भएको छ। यहाँ त कस्तो हुने भने जसको अलिकति वर्चस्व क्याबिनेटमा छ, पार्लियामेन्टमा छ, उसले जे गर्दा पनि हुने के। त्यसो हामीले के भन्यौँ भने हाम्रो कुरा मात्रै होइन, हाम्रो कुरा मात्रै होइन, तपाईँको हामीले त अखण्ड सुदूरपश्चिमको राजधानी दिपाइल बनाऊ भने हो नि त। दिपाइलको मान्छे कैलाली झरिराख्नुपर्ने, जग्गा किनिराख्नुपर्ने, एक दुई कट्ठा हुन्थ्यो बाध्यता
एउटा जङ्गल, गोदावरीको जङ्गल हालेर राख्नुभयो।
राखे त।
अब यस्तो किसिमको त्यसो संविधान दुईवटा कुरा हो। संविधानमा तपाईँको मान्ने कुराहरू पनि छ, नमान्ने कुरा, पुरै संविधान मान्दैनौँ भन्ने होइन।
होइन, मैले तपाईँहरूलाई मात्रै मात्रै मैले आग्रह गरेको छु लक्ष्मणजी, यत्रो वर्ष थरुहट भनेर लाग्नुभयो, थारू अधिकारका लागि भनेर लाग्नुभयो, एकचोटि होइन म मानव अधिकार तपाईँ थारू अधिकार भनेर नजाउँ न, मानव अधिकार मुलुकका नागरिकको अधिकार, तपाईँ चेपुवामा त धनगढीको लक्ष्मण थारू मात्रै परेको छैन नि त, तपाईँ चाहिँ सल्यानको महेश देवकोटा पनि परेको छ क्या, तपाईँ कर्णालीको अर्को कोही पनि परेको छ क्या।
त्यसो भए
यो जो सबै शोषित उत्पीडितहरू एक ठाउँमा हुँ भन्दा पो त आवाज बुलन्द र मुखर हुन्छ होला।
तपाईँले गजबको राम्रो कुरा गर्नुभयो। प्रचण्डजी, बाबुरामजीहरू, बादलहरूले त्यतिखेर सङ्कटकाल जनयुद्धमा लेखेको चिठीहरू मसँग सुरक्षित छ।
जनयुद्ध भन्ने त रहेन, संविधानले सशस्त्र द्वन्द्व भन्छ।
त्यतिखेरको लडाइँमा उहाँहरूले लेखेको चिठी मसँग छ, मसँग मैले सुरक्षित राखेको छु। कुनै दिन आवश्यक पऱ्यो भने त्यो म तपाईँहरूको यहीँ बेन्चमा आएर पल्टाउँला होइन। त्यो उहाँहरूले लेख्नुहुन्थ्यो, हामी युद्ध जितिसकेपछि हाम्रो घर हुने छैन, गाडी हुने छैन, व्यक्तिगत केही पनि हुने छैन। यही कुरा झापा विद्रोहको कम्युनिस्टहरूले अहिलेको एमाले पनि भन्थे। ती सबै नेताहरू थारूको घरमा पालिए, मगरको घरमा पालिए होइन। अनि प्रचण्डजी पिस प्रोसेस सुरु भइसकेपछि प्रधानमन्त्री छोडेर बाहिर आउनुभयो। मगरातको राजधानी यो, मगरातको मुख्यमन्त्री सन्तोष बुढा मगर, थारुवानको राजधानी यो, थारुवानको मुख्यमन्त्री आरसी चौधरी। यो देशले नेता पाएन कि? तपाईँले सही कुरा गर्नुभयो, सबैको कुरा गरौँ, ठिक छ, सबैको कुरा गरौँ, तर सबैको कुरा गर्दाखेरि कर्फ्यू लागेको बेलामा टिकापुरमा कर्फ्यू लागेको छ, सेना छ, सशस्त्र छ, प्रहरी छ, तपाईँको अनुसन्धान ब्युरो त्यही छ, थारूहरूको घरबाट ट्रकको ट्रक सामान कसरी चोरी हुन्छ कि? घरमा आगो जत्था गएर लगाउँछ। थारूको एफएममा आगो लगाउँदाखेरि एबी न्युज मैले त कहिले सुनेर सर बोलेको कि बोल्नु भएको छ?
तर म तपाईँलाई यहीँनिर रोकेर भने एउटा चिज चाहिँ छाती ठोकेर हामी भन्न सक्छौँ, हामी टिकापुर प्रकरणमा मारिएका एसएसपी लक्ष्मण नेउपानेदेखि लिएर ती बालकसम्म, तोडिएको फुलबारी एफएमदेखि लिएर आगो लागेको फुलबारी एफएम दिएर त्यहाँको होटल या थारूका ती घर, ती खबर हामीले दिइरह्यौँ। सम्भवतः त्यति बेला तपाईँ भूमिगत हुनुहुन्थ्यो, टेलिभिजन हेर्न पाउनु भएन क्या तपाईँले?
भूमिगत थिएनौँ, हामी जिप्रेकामा सायद कस्तडीमा थियौँ त्यतिखेर।
त्यही त टेलिभिजन त्यहाँ हेर्न तपाईँलाई दिइएन, त्यो तपाईँलाई नदिनेको दोष हो, तर आरोप त हामीलाई लाउन पाइएन नि सर।
दिएँ। ठिक छ, मोटामोटी के म दुईवटा कुरामा मात्रै गएँ तपाईँको क्वेसनमा। एउटा संविधान, नेपालको 2072 को नयाँ संविधान हामी कुनै पनि हालत जस्ताको तस्तै स्वीकार्नेवाला छैनौँ।
मैले तपाईँलाई त्यही सोध्न खोजेको, अब समयको पनि पाबन्दी छ।
संविधान अब तपाईँको
भदौ 7 गते नै सम्मेलन किन? थारुवान थरुहटको भदौ 7 गते नै पार्नुको एउटा कारण त होला नि,
कारण केही पनि छैन, हामीलाई सायद जुर्यो हाम्रो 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 समय सन्दर्भले
त्यो एउटा दुःखद सम्झना पनि हो।
त्यो दुःखद सम्झना पनि हो, लाखौँ थारूहरू विद्रोहमा आएको दिन पनि हो। बलिदानको सम्मान पनि गरौँ होइन।
बलिदानको सम्मान गर्दै गर्दा एउटा चिज गर्नुहुन्छ, ती बालक र ती सरकारले खटाएको ठाउँमा शान्ति सुरक्षा दिन गएको हो लक्ष्मण नेउपाने, तपाईँहरूको कुनै व्यक्तिगत इबी थिएन होइन, उहाँहरूलाई पनि तपाईँहरूले मौन धारण गर्नुहुन्छ?
तपाईँ यति भनिदिनुहोस्, यो देशको राज्यले, यो देशको शासन सत्ताले त्यो मौका हामीलाई दिएको छ।
गर्नुहोस् न, तपाईँहरूले भदौ 7 गते गर्दा तपाईँहरूले
त्यसो भए भदौ 7 गते हामी ठिक छ बलिदान दिवस मनाउँछौँ, हामी सम्मान गर्छौँ, श्रद्धा सुमन गर्छौँ। रेशम चौधरीलाई अहिले छोड्नु पर्यो।
त्यो त अदालतको कुरा तपाईँ सरकारले लगाएर किन जोड्नुहुन्छ?
अदालतको कुरै होइन, राजनीतिक मुद्दा हो टिकापुर, कुनै तपाईँको जत्था अदालतको कुरा एउटा छ, त्यो त राजनीतिक दल
अदालतले त्यसलाई राजनीतिक मुद्दा मान्यो त? आज सरकारले त्यो निर्णय गर्न सक्छ त?
सक्छ, 2/3 बहुमतको सरकार भन्ने, रातारात चाहिँ देश टुक्र्याउँछु भन्नेलाई छोड्न सक्ने। रेशम चौधरी अदालतले छोड्यो, तर त्यो नेताहरूको निर्देशनमा अदालत छोडेको भए तपाईँको अदालतले छोडेको मान्छे सिधै तपाईँको सिंहदरबारमा गएर प्रधानमन्त्रीसँग मजाले बसेर तपाईँको पत्रकार सम्मेलन गर्छ,
अदालतले छोड्या हो भने गृहमन्त्रीसँग त उहाँले हस्ताक्षरै गर्नुभएको छ, प्रचण्ड र केपी ओली राखेर शान्ति सम्झौता जसरी प्रस्तुत हुनुभएको छ।
त्यो केही पनि होइन।
दोस्रो असोज 3 गते युवा सम्मेलन भन्नुभएको छ, त्यो मिति तपाईँहरूले तय गरेको चाहिँ म अलि बढी त्यसले मलाई क्लिक गरिरहेको छ कि असोज 3 गते संविधान दिवस हो, त्यही दिनमा युवा सम्मेलन गरिदिन्छु, त्यो युवा सम्मेलन पनि युवा दस्ता सम्मेलन।
म सरस्वती जान्छु है तपाईँको क्वेसनमा। पहिलो संविधानको कुरा गरौँ।
संविधान हामी जस्ताको तस्तै हुबहु मान्न तयार छैनौँ, नम्बर 1। नम्बर 2, आयोग फायोगको कुरा छ, यो हामीलाई अल्झ्याउने कुरासँग हामी सहमत छैनौँ।
ओके, ठिक छ।
अल्झ्याउने कुरा हो भने बाहुन छेत्रीको पनि एउटा आयोग बनाऊ, बरु त्यो आयोगको अध्यक्ष कुनै थारू बन्ला, होइन?
बाहुन छेत्री आयोगको अध्यक्ष थारू किन बनाउनुहुन्थ्यो? पाउँदाखेरिमा महिला मन्त्रालय त पुरुषले लिनुहुन्छ यो देशमा।
थारू आयोगको अध्यक्ष एउटा तपाईँको के अरे बाहुन बनाइदिए पनि त भयो नि। जहाँ तपाईँको कमाइ छैन त्यहाँ चाहिँ थारू आयोगको अध्यक्ष थारू बनाइदिने, होइन? रेशम चौधरी अहिले जेलमा हुनुहुन्छ, उहाँलाई थाहा छैन, सस्पेन्सनमा हुनुहुन्छ, सस्पेन्स गरिरहेको छ त्यो, तर रेशम चौधरीको तपाईँको बजेट, उहाँको नाममा आएको बजेट एमाले र माओवादीले चलाइरहेछ अरे, मैले सुनेको है, चलाइरहेछ।
6 करोड आउँछ।
यो धन्दा हुन्छ नेपालमा यस्तो।
त्यो युवा दस्ता किन बनाउन लाउनु भएको?
त्यसो भए
त्यो सशस्त्र हो कि निशस्त्र हो?
म सरस्वती गएँ। संविधानको धारा 274 अनुसार जुन धारा संविधान संशोधनको लागि ल्याइयो त्यसैको उपधारा 10वटा उपधाराहरू संशोधन गर्नै दिन्न। एक, अनुसूची 4 एउटा पन्नामा ल्याइएको छ, एउटा पन्नामा ल्याइएको छ तपाईँको 7वटा प्रदेशको जिल्लाहरू सीमाङ्कन, यो हामी जलाउँछौँ, अनुसूची 4 जलाउँछौँ।
प्रदेशमा रहेका जिल्लाहरू
संविधान भदौ 7 गते होइन, असोज 3 गते, असोज 3 गते हामी जलाउँछौँ।
भदौ 7 गते, असोज 3 गते त्यो दस्ताको हातमा के हुन्छ भने क्या फेरि तपाईँहरूसँग त त्यही शङ्का गर्छ नि सरकार।
दस्ताको थरवर्ड युवा फोर्स
त्यही त, त्यो फोर्स कस्तो हुन्छ?
त्यो फोर्स 10,000देखि 1 लाख सेनेट हुन्छ।
त्योसँग नलकटुवा हुन्छ कि AK-47 हुन्छ कि भाला हुन्छ कि
त्यो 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 थारूहरूको दस्तासँग थारूहरूलाई अन्याय भयो भनेको लेखिएको ब्यानर हुनेछ।
हतियार केही हुँदैन।
थारूहरू समान अधिकार चाहन्छन्, थारूहरू यो देशको दलित, मुस्लिम, मधेसी, बाहुन, छेत्रीसँगको एकतालाई अझ मजबुत बनाउन चाहन्छ, यो ब्यानर हुनेछ, प्ले कार्ड हुनेछ।
बडो राम्रो सामाजिक सद्भावका लागि आह्वान हुन्छ,
हामीले बिगारे होइन सामाजिक सद्भाव, राज्यले बिगारे हो। हामी कसैमाथि कहीँ तपाईँ सुन्नुभएको छ आक्रमण गरेको? त्यसो भएको हुनाले म के भन्छु भने तपाईँको यो एकदमै पुरै फेमस यो कार्यक्रममा के भन्न चाहन्छु भने रेशम चौधरी लगायतको साथीहरूलाई एउटा राष्ट्रघाती, एउटा तपाईँ देशद्रोही, देश टुक्राउने विखण्डनकारीलाई प्रधानमन्त्री आफ्नो गाडीमा राखेर सरस्वती गरेर पुरा गाला मुसार्दै तपाईँको अँगालो हाल्दै टिका लाउँदै सँगै छोड्न मिल्ने, तर यो देशको सबभन्दा मेहनती, सबभन्दा इमान्दार, सबभन्दा लगनशील, सबभन्दा बढी राष्ट्रवादी शक्ति, 25 लाख जनसङ्ख्या भएको शक्तिलाई बाइपास गरेर सरकार जान चाह्यो भने हामी आउने भदौ 7 गते 1 लाखदेखि 5 लाख थारू हामी जम्मा गर्दैछौँ।
शान्तिपूर्ण है,
एकदमै शान्तिपूर्ण, संविधानको त्यो नर्म्सलाई स्वीकार्दै, भावनालाई स्वीकार्दै, कानुन स्वीकार्दै हामी हाम्रो प्ले कार्डहरू, हाम्रो माग र एजेन्डाहरू लिएर जान्छौँ।
छोटोमा सक्दिनुहोस्।
दोस्रो कुरा तपाईँको कम्तीमा पनि हामी मान्छे मारेका छैनौँ, कसैको घर लुटेका छैनौँ। बालकको बाउले म भेटेर टिकापुर आएँ, मैले सोधेँ उहाँलाई, कसको गोलीले मऱ्यो बच्चा? मेरो घरमा खाना खान आउनु होला भन्नुभयो। म खाना खान जाने मान्छे त होइन, कसैको कुनै दिन जाउँला पनि। तर सत्य कुरा के हो भने बालकको रहस्यमय हत्या भएको छ, त्यो अनुसन्धान लाल आयोगको प्रतिवेदन आउनुपर्छ।
हत्या,
यी कुराहरू भएन भने 7 गतेको त्यो शान्तिपूर्ण आन्दोलन विद्रोहमा परिणत हुन सक्छ।
विद्रोह कि युद्ध,
विद्रोह, शान्तिपूर्ण विद्रोह। त्यसो भएको हुनाले त्यो हामी कडी
फेरि अर्को टिकापुर घट्दैन, फेरि अर्को गौर घट्दैन, फेरि अर्को सशस्त्र युद्ध हुँदैन।
टिकापुर घटना हामीले घटाएको पनि होइन, टिकापुर घटना हामीले घटाउन पनि चाहेका होइनौँ। टिकापुर घटनामा हाम्रो संलग्नता, हाम्रो दोष केही पनि छैन। टिकापुर घटनाको दोषी को हो, कसले घटाएको भन्ने लाल आयोगको प्रतिवेदनमा छ जस्तो लाग्छ मलाई, होला पनि। तपाईँ माग्नुहोस् न पत्रकारहरू, तपाईँ हामीलाई छ, हामीसँग डराउँछन्।
ठिक छ, ठिक छ। म कार्यक्रम सक्ने बेलामा फेरि सरकारलाई एकचोटि भन्ने भए, तथापि सरकार सुन्छ भन्ने लाग्दैन। तपाईँलाई धन्यवाद।
Thank you.
Laxman Tharu आज हामीसँग हुनुहुन्थ्यो। उहाँले एउटा शब्द भन्नुभएको छ, यो गिरीशचन्द्र लाल प्रतिवेदन एकचोटि सार्वजनिक गर्नु। राष्ट्रिय जनता पार्टीले पनि यो कुरा भनेको छ, तत्कालीन सङ्घीय समाजवादी पार्टीले पनि भनेको थियो र आयोग बनाइसके पछाडि, प्रतिवेदन आइसके पछाडि त्यसलाई सार्वजनिक गर्न सरकार किन पछाडि पर्छ? सरकारले लाल आयोगको प्रतिवेदन सार्वजनिक गरोस्। लक्ष्मणजीले एकचोटि तपाईँ पनि भनिदिनुहोस् भन्नुभएको छ। हामीले समग्र जनता र दर्शकका तर्फबाट भन्यौँ। व्यक्ति विषय विशेष आजका लागि सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।